रविले मिडिया मालिक र पत्रकारमाथि गरेको गालीको आलोचना, संचार क्षेत्रको बदनामीले लोकतन्त्र नै खतरामा पर्ने गगन थापाको टिप्पणी। रवि लामिछानेले चैत अगाडि चितवनमा उपनिर्वाचन लड्न नपाउने, चैत अगाडि निर्वाचन सम्भव नभएको निर्वाचन आयोगको भनाई। महाभियोगलाई राजनैतिक हतियार बन्न नदिने सांसदहरूबीच छलफल। राष्ट्रपतिको महाभियोग 3 र प्रधान न्यायाधीशको 5 महिनामा टुंग्याउनु पर्ने प्रस्ताव। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा एमालेका दसौदी विजयी, कंग्रेसलाई प्रमुख प्रतिपक्ष नबनाउन दायर रिटमा सर्वोच्चद्वारा कारण देखाउ आदेश। र करिश्मा मानन्धरद्वारा आफ्नो मानहानि गरेको भन्दै साइबर ब्युरोमा उजुरी। अमेरिकामा एकजना पुरुषसँग लिभिङ टुगेदरमा बसेको खण्डन। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। नेपाली मिडियाका सञ्चालक तथा पत्रकारबारे दिएको अभिव्यक्तिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अझै पनि चर्चाको केन्द्रमा छन्। आइतबार पत्रकार सम्मेलन गर्दै लामिछानेले सरकारबाट राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिएको मात्र नभई आफूले दुखाइरहेको मनको भडास पोख्दा त्यसले धेरै विवाद र बहस निम्त्याइरहेको छ। पत्रकार सम्मेलनमा उनले नेताहरूप्रति संयमित प्रवृत्ति नदेखाउँदा पत्रकार र मिडिया मालिकलाई तथानाम गाली गरेका थिए। उनले मूलधारका सबै संचार माध्यमका कमी कमजोरी बताउँदै आफूलाई सिद्ध्याउन लागेको भन्दै चर्को असन्तुष्टि जनाएका थिए। मिडियाबाटै राजनैतिक यात्रा तय गरेका रवि लामिछाने अहिले मिडिया र सम्पादक पत्रकारकै आलोचना गरी विवादित बनेका छन्। मिडियाबाट उदाएर मिडियाको साथ सहयोग पाएकै कारण अहिले नेता र 6 महिनामै गृहमन्त्री बन्न सफल लामिछानेले एकोहोरो आरोप लगाउँदै सम्पादक र प्रकाशकमाथि नै पेचिलो प्रश्न गरेपछि अहिले उनीमाथि प्रश्न तेर्सिएको छ। त्यस्तै रविको भनाइप्रति नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पनि टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै थापाले प्रेसको बदनामीले लोकतन्त्रमाथि नै खतरा पैदा हुने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने क्रममा पत्रकार सम्मेलन गरी नेपाली प्रेसको बदनामी हुने गरी अभिव्यक्ति दिएको भन्दै त्यसले लोकतन्त्रलाई नै कमजोर बनाउने थापाको भनाइ छ। नेपाल पत्रकार महासंघ सहित विभिन्न पेशागत संगठनहरूले विज्ञप्ति निकाले पनि त्यसको समेत कतिपयले विरोध गरेका छन्। सर्वोच्च अदालतले संघीय संसद सचिवालयसँग नेपाली कंग्रेस संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रमुख प्रतिपक्षी दलको मान्यता दिनुको कारण मागेको छ। देउवालाई विपक्षी दलको मान्यता दिने संघीय संसद सचिवालयको निर्णय विरुद्ध अधिवक्ता विमल पोखरेलले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। देउवा विरुद्ध परेको रिटमा बुधबार न्यायाधीश सुष्मलता माथेमाको इजलासले रिट निवेदनमा विपक्षी बनाइएका सभामुख देवराज घिमिरे, संघीय संसद सचिवालय, नेपाली कंग्रेसको संसदीय दल नेता शेरबहादुर देउवा र संवैधानिक परिषदलाई लिखित जवाफ पेश गर्न आदेश दिएको हो। अधिवक्ता पोखरेलले प्रधान न्यायाधीशलाई विश्वासको मत दिएको दल प्रमुख प्रतिपक्षी हुन नसक्ने दावी गरेका छन्। राष्ट्रपति र उपराष्ट्रपतिको महाभियोग 3 महिनाभित्र टुङ्गो लगाउनु पर्ने गरी प्रस्ताव गरिएको छ। प्रतिनिधि सभाको नियमावली मस्यौदा समितिले राष्ट्रपतिको महाभियोग 3 महिना र प्रधान न्यायाधीश, न्याय परिषदका सदस्य र संवैधानिक निकायका पदाधिकारीको महाभियोग प्रस्ताव 5 महिनाभित्र टुङ्गो लगाउनु पर्ने प्रस्ताव गरिएको हो। प्रतिनिधि सभाको नयाँ नियमावली बनाउन अहिले छलफल छ। प्रतिनिधि सभामा रहेका सबै दलको प्रतिनिधि रहेको नियमावली मस्यौदा समितिले महाभियोगलाई राजनैतिक हतियार बन्न नदिन त्यसलाई टुङ्गो लगाउनु पर्ने समय किटान गर्ने विषयमा छलफल गरेको थियो। त्यसक्रममा बुधबार राष्ट्रपति र उपराष्ट्रपतिको महाभियोग 3 महिनाभित्र र प्रधान न्यायाधीश, न्याय परिषदका सदस्य र संवैधानिक निकायका पदाधिकारी बीचको महाभियोग 5 महिनाभित्र टुङ्गो लगाउनु पर्ने प्रस्ताव सदस्यलाई वितरण गरिएको छ। यद्यपि उक्त प्रस्तावमा छलफल भएको छैन। राष्ट्रिय सभा उपनिर्वाचनमा नेकपा एमालेका कुमार दसौदी निर्वाचित भएका छन्। लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभा उपनिर्वाचनमा दसौदीले खसेको कुल मतभार 7,900 मतमध्ये 4,026 मतभार प्राप्त गरेका हुन्। दसौदीले प्रदेशतर्फ 2064 र स्थानीय तहतर्फ 1962 गरी जम्मा 4,026 मतभार प्राप्त गरेका हुन्। नेपाली कंग्रेसका उम्मेद्वार माधव प्रसाद आचार्यले प्रदेशतर्फ 1776 र स्थानीय तहतर्फ 1944 गरी जम्मा 3720 मत प्राप्त गरे। नागरिक उन्मुक्ति पार्टीबाट राजेन्द्र वीर रायले 192 मतभार प्राप्त गरेको निर्वाचन अधिकृत कृपासुर कार्कीले जानकारी दिए। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले वैज्ञानिक समाजवादी सत्ताका लागि विचार मिल्नेसँग पार्टी एकता गर्ने निर्णय गरेको छ। पार्टीको केन्द्रीय कार्यालय कपिलवस्तुमा बसेको 9औं केन्द्रीय कमिटी बैठकको निर्णय बुधबार काठमाडौँमा सार्वजनिक गर्दै क्रान्तिकारी कम्युनिस्ट आन्दोलन वैज्ञानिक समाजवादी सत्ताका लागि विचार मिल्नेसँग एकता गर्ने, मुद्दा मिल्नेसँग संयुक्त मोर्चा र कार्यगत एकता गर्ने नीतिलाई कार्यान्वयन गर्ने निर्णय गरेको हो। बैठकले विश्वका मालेमा पार्टीहरूसँग भाइचारा सम्बन्ध राख्दै कम्युनिस्ट पार्टीसँग सहकार्य गर्ने निर्णय पनि गरेको छ। त्यस्तै पार्टीले फागुन 5 र 15 गते महँगीका विरुद्ध देशव्यापी विरोध प्रदर्शन गर्ने निर्णय पनि गरेको छ। यसैबीच पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले विदेशीको इसारामा सरकार बन्ने र ढल्ने गरेको आरोप लगाएका छन्। बुधबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले देशको अर्थतन्त्र डामाडोल हुनुको कारण नै नेपालको दलाल पुँजीवादी सत्ता भएको बताएका हुन्। नेपाली युवाहरू स्वदेशमै बस्न सक्ने अवस्था नभएको बताउँदै उनले त्यसको समाधान चुनाव र सत्ता हेरेर मात्र नभई व्यवस्था परिवर्तनकै आवश्यकता रहेको बताए। उनले साना किसान भने मिटर ब्याज र लघु वित्तको ऋणको पासोमा परेको बताए। शहरमा शैक्षिक बेरोजगारीका कारण युवा पुस्ता विक्षिप्त रहेको उनको भनाइ छ। नेपालले भूकम्प प्रभावित देश टर्कीमा राहत सामग्री सहित स्वास्थ्यकर्मी पठाउने भएको छ। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले टर्कीमा अत्यावश्यक सामग्री र स्वास्थ्यकर्मी पठाउने निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टर्की नेपालको असल मित्र राष्ट्र भएकाले नेपालको तर्फबाट सम्भव हुने सबै सहयोग गर्ने बताए। बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, मुख्य सचिव शंकर दास बैरागी, नेपाली सेनाका प्रधान सेनापति लगायत समितिका पदाधिकारी र सदस्यहरूको उपस्थिति रहेको थियो। टर्कीमा सोमबार गएको 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 9000 नागेको छ। टर्की र सिरियामा भूकम्पमा परी अहिलेसम्म 9000 भन्दा बढीको मृत्यु भएको बीबीसीले जनाएको छ। निर्वाचन आयोगले आगामी चैत महिना अघि चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन सम्भव नरहेको बताएको छ। आयोगले मतदाता नामावली अद्यावधिक गरेर मात्र उपनिर्वाचनको प्रक्रिया सुरु हुने भएकाले आगामी चैत अघि उपनिर्वाचन सम्भव नरहेको बताएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपतिको निर्वाचन अघि उपनिर्वाचन गर्न समय नपुग्ने बताए। नागरिकता सम्बन्धमा सर्वोच्च अदालतको फैसलाले चितवन 2बाट निर्वाचित रवि लामिछानेको पद गुमेपछि सो क्षेत्रमा पुनर्निर्वाचन हुन लागेको हो। मतदाता नामावली अध्यावधिक सुरु गरेपछि कम्तीमा 40 दिन समय लाग्ने भन्दै प्रमुख आयुक्त थपलियाले त्यसपछि मात्र उपनिर्वाचनका लागि आयोगले समय तोक्ने जानकारी दिए। आयोगले मतदाता नामावली अत्यावधिक गर्नको लागि छिट्टै मिति तोकेर काम सुरु गर्ने तयारीमा रहेको बताए। राष्ट्रपतिलाई आयोगको वार्षिक प्रतिवेदन बुझाउने नयाँ राष्ट्रपतिको निर्वाचन सकिएपछि मात्र उपनिर्वाचनको विषयमा प्रवेश गर्ने आयोगको तयारी छ। राष्ट्रपतिको निर्वाचन अघि उपनिर्वाचनको सम्भावना नरहेको बताउँदै उनले छिटोमा आगामी चैत मसान्तपछि मात्र गर्न सकिने बताए। गत मंगिरमा भएको प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2बाट भारी मतान्तरले विजयी भएका थिए। कलाकार करिष्मा मानन्धरले आफ्नो मानहानि गरेको भन्दै साइबर ब्युरोमा उजुरी दिएकी छन्। न्यू अनलाइन टिभीको एक अन्तर्वार्तामा दिल्ली राम खनालले मानन्धर अमेरिकामा एकजना पुरुषसँग लिभिङ टुगेदरमा बसेको बताएका थिए। उक्त भिडियोको क्लिप सामाजिक सञ्जालमा राख्दै करिश्माले साइबर ब्युरोमा उजुरी दिएकी हुन्। उनले आफू हिन्दू भएकाले लिभिङ टुगेदरमा बस्ने विचारमा विश्वास नगर्ने पनि बताइन्। साइबर ब्युरोका प्रवक्ता एसपी पशुपति रायले पनि करिश्माको उजुरी परेको पुष्टि गरे। मानन्धरले विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अन्तर्गत उजुरी दिएको एसपी रायले बताएका छन्। उक्त दफामा विद्युतीय स्वरूपमा गैर कानूनी कुरा प्रकाशन गर्ने विषय उल्लेख छ। अन्तर्वार्ता दिँदा मानहानि गरेको र मिडियासँग सम्बन्धित भएकाले प्रेस काउन्सिलसँग पनि समन्वय गरिने एसपी रायको भनाइ छ। कोभिड महामारीको समयमा दिल्लीराम खनाललाई प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यतिबेला उनको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। र नेपाली आकाशमा हवाई यात्राको समयमा इन्टरनेट चलाउन पाइने भएको छ। वायु सेवा कम्पनीहरूले नेपाल दूरसञ्चार प्राधिकरणले तोकेको शर्त पूरा गरी यस्तो सेवा प्रदान गर्न पाउने व्यवस्था गर्न लागेको हो। नेपाल दूरसञ्चार प्राधिकरणले इन फ्लाइट कम्युनिकेसन IFC service सञ्चालन सम्बन्धी निर्देशिका जारी गर्दै यस्तो बाटो खोलेको छ। यसअघि सरकारले यस्तो सेवा सञ्चालन गर्न दिने निर्णय गरेको थियो। सो निर्णय कार्यान्वयन गर्न प्राधिकरणले निर्देशिका जारी गरेको हो। निर्देशिका अनुसार नेपाली आकाशमा 10,000 फिटभन्दा माथिको उचाइमा उडानमा रहेको जहाजमा यस्तो सेवा दिइनेछ। ट्याक्सिङ उडान र अवतरणका दौरान 10,000 फिटभन्दा तलको उचाइमा भने कुनै पनि जहाजमा यस्तो सेवा यात्रुले चलाउन नपाइने बताइएको छ। यसअघि नेपालको आकाश हुँदै अन्य मुलुकमा जाने वायुसेवा कम्पनीहरूको उडानको दौरान चलिरहेको वाइफाई तथा अन्य फ्रिक्वेन्सी सेवाहरू काटिने अवस्था थियो। नेपालमा दर्ता भएका विमानमा आईएफसी सेवा उपलब्ध गराउन चाहने नेपालका वायुसेवा कम्पनीले आफूले कस्तो सेवा प्रदान गर्न चाहेको हो सोबारे खुलाएर निवेदन दिन सक्ने बताइएको छ। विदेशी वायुसेवा कम्पनीले यस्तो सेवा लिन चाहेमा नागरिक उड्डयन प्राधिकरणबाट सिफारिस लिई दूरसञ्चार प्राधिकरणमा अनुमति लिन निवेदन दिनुपर्नेछ। यस्तो सेवा विमान ग्राउन्डेडमा रहेका बेला, अवतरणका बेला र जमिनबाट 10,000 फिटभित्र रहेको अवस्थामा प्रयोग गर्न पाइने छैन। यस्तो सेवाले दूरसञ्चार सेवा प्रदायकको फ्रिक्वेन्सीलाई प्रभावित गर्न नपाउने प्राधिकरणको भनाइ छ। छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।